होइन, त्रिशुलीमा बस खसेको 6 दिन भयो, अहिलेसम्म तपाईँहरूको ध्यानै गएन।
सबैलाई नमस्कार। हजुर,
आज 7औं दिन पनि भइसक्यो।
होइन, अब बस
राज्य संयन्त्रको कुरा गरेको मैले
यसो बस अब दुर्घटना, दुखद दुर्घटना भयो। सरकारका विशेष गरी हाम्रा सुरक्षा निकायका साथीहरू आज धेरै दिनदेखि गोताखोरहरू प्रयोग गरेर विभिन्न औजारहरू प्रयोग गरेर प्रयास गरिराख्नु भएको छ, उहाँहरूको क्षमताले भ्याएसम्म। तर अब सबभन्दा पहिले चाहिँ दुर्घटना कसरी भयो, दुर्घटना हुने खालको सडकहरू जुन हामीले बनाएका छौँ अथवा झरीको बेलामा कसरी ती बसहरू नजाने भन्ने सूचना हुँदा हुँदै त्यो बाटो गए, त्यो पक्ष हामीले हेर्नुपर्ने हुन्छ। तर सुरक्षा निकाय भन्ने पनि सरकारकै अङ्ग हो। त्यहाँ चाहिँ राहत र उद्धारको लागि विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायका साथीहरूले दिनरात नभरेर खट्टी चाहिँ राख्नु भएको छ।
होइन, खटिराखेका छन् सुरक्षा निकायका पदाधिकारीहरू, होइन, सबैको ध्यान त्यता गएको छ, तर उद्धारमा सफलता मिलेन। मेरो भनाइ सुरक्षाकर्मीले त काम गरिराखेका छन्,
होइन, अब यता केन्द्रमा तपाईँ
बस भेला परेन, बस भेला परेन, जनताको भनाइ।
होइन बस अब त्रिशुलीमा धेरै पटक त्यस्ता दुर्घटनाहरू भएका छन्। पूर्व मन्त्री हाम्रो माधव घिमिरेज्यूको पनि त्यस्तै खालको दुर्घटना हुँदा त्यो पनि फेला परेको छैन धेरै, किनभने त्यो बर्खाको बेलामा त्रिशुलीको करेन्टमा जुन नदीको बहाव छ त्यसको चाहिँ तेज छ, त्यस्तो अवस्थामा धेरै सवारी साधनहरू नदीमा खसेर बेपत्ता भएको घटनाहरू छन्। तर मुख्य कुरा के हो भने अब हामीले धेरै 5 दर्जनभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र भारतीय मित्रहरू पनि हामीले गुमायौँ। तर आगामी दिनमा जस्तै तपाईँ 2072 सालको योजनामा हामीले के भनेको थियौँ, मुगलिङ नारायणघाटको पल्लोतिर पनि एउटा सम्भाव्यता खोजौँ, किनभने पारिपट्टि पनि सडक बनाउन सक्यो भने यो दुर्घटना कम हुन्थ्यो। त्यसै गरेर हामीले फास्ट ट्र्याक त्यति बेला नै काम सुरु भएको, अहिलेसम्म फास्ट ट्र्याक पनि निर्माण सम्पन्न भएर धेरै पूर्वबाट आउने बसहरू, ट्रकहरू फास्ट ट्र्याकबाट आएर यो दुर्घटना हुन्थेन। त्यस कारणले नेपाल सरकारले आफ्ना कार्य योजनाहरू बनाउँदाखेरि कसरी जोखिम कम गरेर गराउने भन्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने अब नेपालका पहाडहरू नयाँ पहाडहरू हुन् र हामीले जति धेरै काट्छौँ त्यति धेरै अब एउटा पहाडको माटो खस्ने सम्भावना हुन्छ र त्यो नारायणघाट मुगलिङको बाटो जुन चौडा धेरै गराउन थाल्दाखेरि त्यहाँको माथिको पहाडको जुन भूभाग छ त्यो झन् थप खस्ने सम्भावना बढ्दै जान्छ। त्यस कारणले अब यो त्यसमा समूह जुन विशेष गरी सडक विभागमा यो अध्ययन गर्ने भूगर्भ शास्त्रीहरू र विपदको अवस्था हेर्नेहरूले चाहिँ यो ध्यान राख्नुपर्ने थियो। त्यस कारणले यो अब यति धेरै नेपालीहरू गुमाएको जुन दुःखद पीडा छ, अब देशैलाई चाहिँ एउटा पीडामा पारेको छ, यो अवस्थाबाट हामीले अब आगामी दिनमा सिक्नु पर्यो। आगामी दिनमा यस्ता दुर्घटनाहरू नहुन दिनको लागि सडकको कसरी चाहिँ गुणस्तर कायम राख्ने, त्यो निर्माण सडक गर्ने चाहिँ हामीले अरू देशमा जस्तै सडक कसैलाई चाहिँ हामीले कन्ट्र्याक्टमा दियौँ भने त्यो निर्माण व्यवसायलाई बरु सुरुमै रकम राखेर 10 वर्षसम्म त्यो सडकको गुणस्तर मेन्टेन गरेर यस्ता दुर्घटनाहरू नहुने माहौल सिर्जना गर्ने हो कि हाम्रो खरिद नियमावलीमा चाहिँ परिवर्तन गरेर त्यसलाई कार्यान्वयन गरेर यी सब विषयमा चाहिँ अब हामीले चाहिँ बहस मन्थन चाहिँ गर्नुपर्ने हुन्छ।
गोविन्दजी, अब समस्या छ देशमा, नभएको होइन। नयाँ सरकार बनेको छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, काङ्ग्रेसको समर्थनमा काङ्ग्रेस सत्तामा छ। अब देशमा आशा विश्वास भरोसा अझै पनि जागेन, जनताहरू निराश छन्। वर्तमान सरकारले केही गर्न सक्छ?
होइन, अहिले यो अन्तिम विकल्प जस्तो देखिएको छ। जस्तै तपाईँलाई करिब करिब अब 63 सालपछि संविधान बन्न नसकेर 2070 सालमा भएको चुनावले दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि संविधान पनि बन्यो। त्यही हिसाबले अहिले देशमा व्याप्त जुन निराशा छ, बेरोजगारीको अवस्था छ, आर्थिक अवस्था चलायमान हुन सकेको छैन, हाम्रो राजस्व सङ्कलन चाहिँ कम भएको छ, हाम्रो बजेटमा हेर्नुभयो भने धेरै ऋणको अंश राखेर जनतालाई हामीले सपना बाँडिराखेका छौँ। सुशासनको अवस्था त्यस्तै छ, तपाईँ उच्च तहदेखि तलसम्म पैसा नखाइकन काम हुँदैन भन्ने जुन जनमानसमा एउटा परेको छ, नीतिगत भ्रष्टाचार व्यापक भएको छ, अब तपाईँलाई संवैधानिक आयोगहरू, नियोगहरू, विभिन्न हामीले नाम दिन नसक्ने, सार्वजनिक रूपमा नाम दिन नसक्ने संस्थाहरूमा पनि व्यापक रूपमा नीतिगत लगायत थुप्रै अब रकम दुरुपयोग गर्ने, भ्रष्टाचार भयो भन्ने जुन जनतामा एक प्रकारको निराशा छ, त्यसलाई चिर्न पनि अहिले सबभन्दा ठुलो कुरो चाहिँ अहिलेको सरकारले सुशासन कायम गर्ने, कुनै पनि तहमा तल्लो तहदेखि माथिल्लो तहसम्म तपाईँले सेवा प्रवाहमा जनताले सेवा लिँदाखेरि पैसा नखाइकन सेवा हुन्छ भन्ने त्यो किसिमको एउटा प्रत्याभूति चाहिँ होस्, जनताले चाहिँ सरकारप्रति त्यो आशा गरोस्। त्यो गर्न सक्ने दुईटा ठुला दलले नै हो। त्यो एउटा चाहिँ। अर्को चाहिँ जताकतै राजनीतिकरण भयो, शिक्षामा राजनीतिकरण, स्वास्थ्यमा राजनीतिकरण, जताकतै तपाईँ एउटा किताबमा लेखेको छ कि राष्ट्रहरू किन असफल हुन्छन् भन्ने एउटा किताबमा लेखेको छ। भन्दाखेरि राजनीतिक दलको नेता कार्यकर्ता नभइकन बसको टिकट पनि नपाउने जुन किसिमको एउटा संस्कार हामीले विकास गर्दै गएका छौँ, त्यसलाई निम्त्यान्न पारेर स्वच्छ रूपमा, निष्पक्ष रूपमा जनताले सेवा पाउने किसिमको माहौल पनि सिर्जना गर्नुपर्छ। त्यस कारणले सुशासनको पाटो जसले गर्दा जनतामा निराशा जागेको छ, लगानीको माहौल बनेको छैन, त्यसलाई यो दुईटा दलले चिर्न सक्छन्। अब दोस्रो कुरो भनेको आर्थिक अवस्था नै हो। अहिले हामीले कसरी चाहिँ मान्छेले सरकारप्रति विश्वास आर्जन गर्न सक्छन्, अथवा सरकार एउटा मेरो पछाडि सरकार छ भन्ने कुरा गरी खाने वर्गमा पर्छ। कसैले उद्योग धन्दा, कसैले व्यवसाय गर्छ भने अब यो देशमा राम्रो हुन्छ र हाम्रो पछाडि सरकार छ भन्ने विश्वास दिलाउनु पर्यो। र सरकारकोले एउटा सकारात्मक सन्देश बाँड्यो भने, सरकारलाई विश्वास गर्यो भने हाम्रो उद्योग धन्दा चाहिँ चाँडै अगाडि जान्छ। किनभने हामीसँग
होइन, उद्योग धन्दाको कुरा त हेर्नु यो सपना मात्रै हो। अब हाम्रो देशमा ठुल्ठुला उद्योग धन्दा न सुरु भएको छ, न हुन सक्छ, न विदेशी लगानी आउँछ, न स्वदेशी लगानीकर्ता उत्साहित छन्।
होइन ऋषिजी, यसो छ, त्यसको लागि सबभन्दा पहिला सुशासन हुनु पर्यो। अर्को कुरा त्यसपछि भएका नीति जुन कानुन प्रक्रियाहरू छन् त्यसमा संशोधन गर्नु पर्यो र सरकारले विश्वासिलो सरकार हुनु पर्यो। र यो विकल्प यति मात्रै हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दल छन्, यिनले चाहे पनि गर्न सक्छन् भनेर अहिले सेयर बजारमा पनि सकारात्मक देखिएको छ। त्यस कारणले यहाँ लगानी गर्ने, ब्याङ्कबाट ऋण लिएर सरकारलाई कर तिरेर ब्याङ्कलाई ऋण फिर्ता गरेर दुई चारजनालाई रोजगारी दिएर जुन उद्यम गर्छन् र सरकारलाई कर तिर्छन्, त्यस्ता पशुपतिनाथ हुन् तिनीहरू। त्यस्ता पशुपतिनाथहरूलाई हामीले माहौल बनाइदिनु पर्यो। उहाँहरू चाहिँ विश्वस्त हुनु पर्यो कि मैले अरबौँ रुपियाँ, करोडौँ रुपियाँ ब्याङ्कबाट ऋण लिएर लगानी गरेँ भने म डुब्दैन, म सङ्कटमा पर्दैन, मेरो पछाडि सरकार छ, सरकारले माहौल बनाइदिन्छ भन्ने विश्वास जगाउन सक्नु पर्यो। त्यो चाहिँ सक्ने भनेको दुईटा दलले मात्रै हो। त्यो भयो भने हाम्रो आर्थिक गतिविधि बढ्छ। यो ब्याङ्कमा भएको पैसा उहाँहरूले ऋण दिनुहुन्छ, लगानी गर्नुहुन्छ, बजार त्यो फस्टाइदिनु पर्यो एउटा कुरा। अर्को कुरा तपाईँले देख्नुहोस्, हामीले 4 खरब जतिको त कृषिको कुरा नै आयात गर्छौँ बाहिरबाट। अब हाम्रो 753 गाउँपालिकाहरू छन्। यो गाउँपालिकामा भएका हाम्रो सबै राजनीतिक दलबाट नियुक्ति भएका, कोही स्वतन्त्र नियुक्ति भएका साथीहरूले कम्तीमा पनि आफ्नो गाउँपालिका, आफ्नो नगरपालिकामा खपत हुने फलफुल र तरकारी चाहिँ कम्तीमा 70% मेरो आफ्नै उत्पादन हुन्छ भन्ने हिसाबले उहाँहरूले कार्यक्रम बनाएर हिँड्नुभयो भनेदेखि र हरेक वडा अध्यक्षले, अहिले वडा अध्यक्षमा साधन स्रोत पनि छ, एकजना वडा अध्यक्षले एक वर्षमा मैले 3जना नेपालीलाई मासिक 50,000 कमाउने उद्यमी बनाउँछु। धेरैजना नेपाली टार्गेट राख्नु पर्दैन। तपाईँलाई 6,743 भन्दा जुन हाम्रो बढी वडा छन्, ती वडामा चाहिँ सबै वडा अध्यक्षले मेरो वडामा प्रत्येक वर्ष 3जना उद्यमी 50,000 मासिक कमाउने म बनाउँछु भनेर उद्देश्य लिएर हिँड्यो भनेदेखि एकै वर्षमा 20,000 भन्दा बढी साना उद्यमी हामीले देशमा सिर्जना गर्छौँ, युवाहरू देशमै हुन्छन्। त्यस कारणले तल्लो तहको सरकारदेखि नीति, माहौल र विदेशी लगानी ल्याउने ठुला ठुला आयोजना गर्न हजुर सकिन्छ, तर यो गर्न सकिन्छ।
होइन गोविन्दजी, अब भाषण त गर्न सकिन्छ, हेर्नुहोस् अब तपाईँहरू पनि भाषणबाजी हुनुभयो क्या, किनभने एक्सन चाहियो।
अहिले तपाईँले यसो छ, अहिले ठुला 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 दलहरू होइन
सुन्नुहोस्, अब मैले त धेरै कुरा भनेको छु, सुन्नुहोस् न, सुन्नुहोस्, अब तपाईँ पहिला कुरा सुन्नुहोस्, पहिला धैर्य त चाहिन्छ, सुन्नुहोस् है, अरू कुरा पनि सुन्नु पऱ्यो, प्रश्न पनि सुन्नु पऱ्यो, अनि उत्तर दिनु पऱ्यो तपाईँले।
हजुर
अब हामी कहाँ कस्तो छ भन्दाखेरि तपाईँहरूको सोचको कुरा गर्न चाहन्छु म, तपाईँहरूको सोच, दृष्टिकोण, विचारको कुरा गर्न चाहन्छु। अस्ति म सडकमा गएँ, किन गएँ भन्दाखेरि सडकमा खाल्टाखुल्टी छ भनेर गएँ, त्यो प्रमाणित भयो, खाल्टाखुल्टी भएको देखियो होइन, कतिपय ठाउँमा पिच पनि सुरु भयो। र मैले के भनी भन्दाखेरि सडकबाट असारे विकास हाम्रो देशमा हुन्छ भनेर देखाएँ। असारे विकासले कति दुरुपयोग हुँदो रहेछ भन्दाखेरि राष्ट्रको बजेट छ नि, गोजीमा कति जाँदो रहेछ। अनि सडक त बन्यो, पिच त भयो, तर केही दिनपछि अल्पत्र पर्यो। सुन्नुहोस् है, अल्पत्र पर्यो।
तिन दिनपछि भयो, आज पत्र पत्रिकामा पनि आएको छ।
अब तपाईँहरूको सुन्नुहोस् न, अब मैले गरेको त्यो रिपोर्टिङ, मैले सुन्नुहोस्, मैले तपाईँहरूलाई चेतावनी दिएको छु। पछिल्लो समय मेरो रिपोर्टिङ तपाईँ हेर्नुहोस्, म सडकमा जान्छु, म जनताको बिचमा जान्छु र मैले तपाईँहरूलाई खबरदारी गरेको छु, यदि तपाईँहरूले राम्रो काम गर्नु भएन भने यो तपाईँहरूको लागि अन्तिम अवसर हो। यदि तपाईँहरू झन्डा हल्लाएरै बस्ने हो मन्त्रालयमा, होइन, कार्यकर्ता भेटेरै बस्ने हो भने बस्नुहोस् बिहानदेखि बेलुकासम्म। मैले अहिलेको मन्त्रीहरूको पनि कार्यशैलीको बारेमा मेरो टिका टिप्पणी सुरु भइसक्यो। अब उनीहरू खादा लिन्छन्, फुलको माला लगाउँछन्, उनीहरूले के गरेका छन् र फुलको माला लगाउने देशमा?
यसो त तपाईँले भनेको कुरा ठिक हो। अब यस राजनीतिक दलबाट उहाँहरू अब मन्त्री भएर जानुभएको हुनाले एक दुई दिन अब राजनीतिक दलको कार्यकर्ताहरू, किनभने त्यो राजनीति स्वतन्त्र मान्छे गएको भए सायद त्यत्रो चाहिँ धेरै मान्छेहरू कार्यकर्ताहरू आउँदैन, बधाई दिन आउँछन्। नेपाली हाम्रो एउटा कोहीले एउटा केही जिम्मेवारी प्राप्त गर्यो भने त्यसलाई शुभकामना दिने, त्यसले राम्रो काम गरोस् भनेर शुभेच्छा राखेर भेटघाट गर्नु नराम्रो होइन। अब तर हप्तैभरि महिनैभरि यो काम गर्नु चाहिँ भएन। अर्को कुरा तपाईँले भन्नु जस्तै
होइन, मन्त्रीहरूले काम गर्नु पर्यो, टिम बनाउनु पर्यो, विज्ञ बनाउनु पर्यो, विभिन्न क्षेत्रका मान्छेको छलफल सुरु गर्नु पर्यो।
होइन, तर अब यो अहिले जुन ठुला दलका जुनबाट जुन अहिले आदरणीय नेताहरू जुन मन्त्री बन्नुभएको छ, उहाँहरूलाई थाहा छ मन्त्री चाहिँ तपाईँ त्यो दलमा लाएर राजनीति गरेर पुरस्कारको स्वरूप उहाँहरूलाई मन्त्री दिएको होइन। तपाईँ चाहिँ राजनीतिमा लाग्नुभयो, निर्वाचन जित्नुभयो, ल तपाईँलाई पुरस्कार स्वरूप मन्त्री दिने भनेको होइन। मन्त्री भनेको अहिले हाम्रो जुन वार्षिक कार्यक्रम हामीले बनाएका छौँ त्यो मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्दाखेरि कहाँ कानुनी कुन कुन समस्या छ त्यसमा सुधार गर्नलाई विधेयक बनाएर लानु पर्यो, नीतिगत कुराहरू सुधार्नु पर्यो, कार्यविधिहरू बनाएर मन्त्री स्तरबाट सुधार्नु पर्यो। अनि कहाँ कहाँ हाम्रा कार्यक्रमहरू कति प्रभावकारी रूपमा भएका छन्, हामीले बजेटमा राखेका अथवा मन्त्रालय स्तरका जुन कार्यक्रम छन् बजेटभित्रका, ती कार्यान्वयन गर्दाखेरि जनताले राहत पाए कि पाएनन्, रोजगारीका अवसर सिर्जना भए कि भएनन्, त्यहाँ सुशासन कायम भयो कि भएन भन्ने कुरा मन्त्रीको हेर्ने काम हो। त्यस कारणले अब हामीले भर्खरै उहाँहरू मन्त्रालय सम्हाल्नु भएको छ, ब्रिफिङहरू लिँदै हुनुहुन्छ, कुन कुन तहमा के के अवस्था छ सिक्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अब ठुला राजनीतिक दलका उहाँहरू चाहिँ नेताहरू भएको हुनाले दबाब पनि हुन्छ, किनभने
होइन, पहिला पनि ठुलो राजनीतिक दलकै मन्त्री थिए हेर्नु देशमा 33 वर्ष।
होइन तपाईँले 2070 सालमा जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि एउटा स्थिर खालको जुन सरकार दिन, सुशील कोइरालाको पालामा जुन सरकार दिन सकेको थियो, त्यो किसिमको अब अहिले चाहिँ भाव चाहिँ अब त्यो किसिमको एउटा आशा हामीमा छ। हामीले यति चाँडै नै कमेन्ट गर्नु भने उहाँहरूलाई
होइन, कमेन्ट मैले गरेको होइन, सकारात्मक सुझाव त ग्रहण गर्नु पर्यो। हेर्नुहोस्, अब मन्त्री पद चाहिँ तपाईँले बनाउनु, सुन्नुहोस्,
हो होइन गर्नु पर्यो। तपाईँले भने जस्तै विगतका जति पनि
हामी मिडिया भनेको वाचडग हो है। सुन्नुहोस्, अब तपाईँहरूले गल्ती गर्दै जाँदाखेरि हामी चुप लागेर बस्दैनौँ। फेरि एउटा कुरो के मान्नुहोस् भने,
होइन चौथो अङ्ग चुप लाग्यो भने त लोकतन्त्र नै धरापमा पर्छ नि। तपाईँहरूले उहाँहरूलाई चाहिँ सचेत बनाउनु पर्छ, देखिएका गल्तीहरूलाई जनतामा आज ल्याइदिनुपर्छ ताकि मन्त्रीहरूले त्यसमा प्रेसर फिल गर्नुहुन्छ। उहाँहरूले कुनै गलत कार्य गरिदिन्छ, त्यो देशले नै मन्त्रीको एउटा गलत निर्णयको असर देशको जनतामा पर्छ, देश राष्ट्रमै पर्छ, राष्ट्रको विकासमै पर्छ। त्यस कारणले चौथो अङ्गले त सधैँभरि चनाखो भएर उहाँहरूलाई चाहिँ सचेत चाहिँ बनाइराख्नुपर्छ र त्यही चौथो अङ्गको सूचनाका आधारमा राजनीतिक दलबाट निर्वाचित हुनुभएकोलाई जनताबाट हरेक पटक चाहिँ दबाब भइरहेको छ, राम्रो काम गर्नुहोस् भन्ने दबाब भइरहेको हुन्छ। तर तपाईँले भने जस्तै अहिले व्यापक जुन भएका हाम्रा समस्या, सुशासनको समस्या, अर्थतन्त्रको समस्या, हाम्रो आयात बढ्दै निर्यात घट्दै गइरहेको समस्या, युवाहरूले देशमा सानो सानो पनि रोजगारी नपाएर अथवा रोजगारी पाउँछु भन्ने एउटा विश्वास नभएर जुन विदेशतिर गइराख्नु भएको छ, त्यसलाई कसरी हामीले उहाँहरूको श्रम, उहाँहरूको क्षमता, सृजनशीलतालाई देशमै प्रयोग गर्न सकिन्छ भन्ने सोचका साथ उद्योग मन्त्री, कृषि मन्त्री, अर्थ मन्त्री, पूर्वाधार मन्त्री, कानुन मन्त्री सबैले यो विषयमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र हामी
होइन, काम गर्नुपर्छ, सुन्नु, काम गरेर देखाउनुपर्छ। गोविन्दजी, मेरो प्रश्न सुन्नुहोस्। अब डेडिकेटेड लाइनको कुरा गर्नु, डेडिकेटेड र टङ्क लाइनको कुरा गर्न चाहन्छु। फेरि पनि विवाद उत्कर्षमा परेको छ। नयाँ सरकार गुहार्न थाले उद्योगपति र व्यापारीहरूले। हिजो प्रधानमन्त्रीले भन्नुभयो म समस्या समाधान गर्छु, अब बकौता तिर्नै पर्छ भन्नुहुन्छ कुलमान घिसिङ।
बकौदा नतिरेसम्म म ब्याक हुन्न, म लाइन काटिदिन्छु भनेर उहाँले भनिरहनु भएको छ। अब अर्थमन्त्री पनि खुकुलो हुनुहुन्छ, अर्थमन्त्रीको भनाइ छ ठिक छ, उद्योगपतिको अब मागलाई सम्बोधन गर्नै पर्छ, उनीहरूको कुरालाई सुन्नै पर्छ भन्ने पक्ष हुनुहुन्छ। यो अवस्थामा समस्या समाधान कसरी हुन्छ त?
होइन, एउटा सरकारले आयोग बनाएको छ, त्यो आयोगको प्रतिवेदन फेरि नयाँ मन्त्री परिषदले मन्त्री परिषदमा छलफल गर्नु पर्यो। कसरी गर्दाखेरि हामीले सुशासन पनि कायम गर्न सक्ने, उद्योगीहरूको ढाड पनि नसकिने, तर भविष्यमा कसैले चाहिँ विद्युत, अब तपाईँले नै घरको विद्युतहरू सबै उपभोक्ताले तिर्दिनु भन्ने भयो भने हाम्रो विद्युत प्राधिकरण पनि अब घाटामा जान्छ। त्यस कारणले तर एकैचोटि अब तपाईँ यत्रो वर्ष चुप लाएर बसेर अहिले एकैचोटि ठुलो रकम उद्योगीबाट एकैचोटि असुल्दाखेरि उद्योगीहरूलाई पनि अहिले अर्थतन्त्र चाहिँ एकदम सुस्त भएको अवस्थामा अब उहाँहरूको विशेष गरी सिमेन्ट उद्योग, आइरन उद्योगहरूको उत्पादन क्षमता 30-40% भएको बेलामा उहाँहरूले पनि एकैचोटि तिर्न सक्ने अवस्था हुँदैन होला। तर मैले त्यो आयोगको रिपोर्ट पुरै परेको छैन। त्यस कारणले दुवै पक्ष बसेर सुशासन कायम गर्ने हिसाबले र उद्योगीहरूको पनि एकैचोटि ढाड नसकिने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। रिपोर्टमा सबभन्दा पहिला नयाँ सरकार आएको छ, यसलाई तपाईँले क्याबिनेटमा छलफल गर्ने र क्याबिनेटबाट
होइन, क्याबिनेटमा छलफल गर्नुपर्छ। अहिले भर्खरै मलाई एउटा सूचना आएको छ, एकजनाले मलाई यो प्रश्न सोधिदिनुहोस् भनेर भन्नुभएको छ। किनभने देशमा सबभन्दा बढी सुन्ने कार्यक्रम भनेको नेपाली बहस। हामीले तथ्याङ्कहरू तथ्यहरू पनि दिएका छौँ, करिब करिब 65 लाखले।
हरेक देशको कुना काप्चामा तपाईँको यो कार्यक्रम सुन्छन्, मलाई थाहा छ। म पनि राजनीतिक अलिअलि गर्ने मान्छे, गाउँघरमा घुम्दाखेरि तपाईँको कार्यक्रम पहिला सुनिराखेको छ।
मलाई के बताउनु, जस्तो क्याबिनेटमा छन् मन्त्री परिषदमा दलित परेनन्, समावेशी त हुन सकेनन्, किन?
अब यो चाहिँ अब राजनीतिक दलहरूले अब यो आफूहरूले जुन प्राप्त गरेका मन्त्रालयहरू र आफ्नो प्राथमिकता गर्दाखेरि, किनभने संविधानले नै 33% महिला हुनुपर्ने, सबै जात जातिहरू जुन समावेश गरेर मन्त्री बनाउनु पर्ने भन्ने एउटा निर्देश गरेको छ। तर धेरै यो पटक पनि धेरै पटक पटक चाहिँ राजनीतिक दलहरूले र अदालतबाट पनि विभिन्न समयमा सरकारले त्यस्ता आदेश भएका छन्। यो अब अहिले हामीले नेपाली काङ्ग्रेसले कमसे कम्तीमा पनि मधेसबाट दुईजना नेताहरूलाई मन्त्री बनाएको छ। अहिले मधेसलाई चाहिँ समेटेको छ। योभन्दा अगाडि जनजातिको क्षेत्रबाट पनि समेटेको छ। तर अझै पनि नेपाली काङ्ग्रेसले मन्त्री पठाउँदाखेरि यो समावेशी सिद्धान्तलाई अझ अङ्गीकार गर्नुपर्ने आगामी दिनमा चाहिँ त्यो शिक्षा चाहिँ नेपाली काङ्ग्रेसले दिनुपर्छ हाम्रो पार्टीले। र यस दुर्भाग्यवश यसपटक हामीले दलित समुदाय, मुस्लिम समुदायबाट चाहिँ हामीले मन्त्री भएको चाहिँ देख्न पाएनौँ। त्यो चाहिँ नराम्रो पाटो हो, तर आगामी दिनमा त्यसलाई चाहिँ सुधारेर चाहिँ जानुपर्छ।
अब अर्को प्रसङ्गतिर लिएर जान चाहन्छु। जहाँ जाँदै देशमा समस्या त छ, परराष्ट्र मन्त्री पनि नयाँ आएको छ, डाक्टर आरजु देउबा परराष्ट्र मन्त्री बन्नु भएको छ। अब विदेश नीतिमा उहाँको रणनीति के हुने हो त्यो हेर्न बाँकी छ, होइन? तपाईँको विचारमा छ नि, अब अहिलेको अवस्थामा हाम्रो देशको परराष्ट्र मन्त्रीले छ नि सन्तुलित विदेश नीति कायम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला?
यसो त अब हामीले अब परम्परा कालदेखि पहिलेदेखि नै हामी दुईटा उदाउँदा अर्थतन्त्रको बिचमा भएको एउटा चाहिँ आर्थिक रूपले सानो, भौगोलिक रूपले जनसङ्ख्या रूपले सानो त हामी होइनौँ, आर्थिक रूपले सानो देशले हामी दुइटैसित दुई सम्बन्ध राखेर दुइटैसँग हामीले दुइटैको आर्थिक वृद्धि दर जुन आर्थिक गतिविधि जुन बढेको छ त्यसमा कसरी जोडेर हामी पनि एउटा समृद्ध राष्ट्र हुने, एउटा चाहिँ प्रगति गर्ने भन्नेतिर हामीले सोच्नुपर्ने हुन्छ। र अहिलेको हाम्रो केही पुराना थापिरहेका मुद्दा जुन छन्, सिमानाका मुद्दा छन्, लगानीका मुद्दा छन्, ती सबै कुरालाई एउटा यो जियोपोलिटिकल हिसाबले, भू राजनीतिक हिसाबले र फेरि अहिले उक्रेनको युद्धपछि दुई ध्रुवीयतिर बाँडिएको जुन विश्व छ त्यो हिसाबले पनि हामी चाहिँ एकदम हामीले गर्ने भू राजनीतिक क्षेत्रमा जुन भइरहेको विकासमा हामी जुन निर्णय गर्छौँ त्यसले हामीलाई दीर्घकालीन रूपमा असर पार्न सक्छ। तर अहिलेको अर्को आवश्यकता भनेको अर्थ कूटनीतिमा चाहिँ आर्थिक पक्ष, आर्थिक पाटो हामीले
होइन, अर्थमन्त्री र मैले परराष्ट्र मन्त्रीको कुरा गर्न चाहन्छु। जस्तो अर्थमन्त्री विष्णु पौडेलले चाहिँ अर्थतन्त्र सुधार्न सक्नुहुन्छ? भारतसँगको सम्बन्ध परराष्ट्र मन्त्रीले सुधार्न सक्नुहुन्छ?
होइन, हामीले आशा गरौँ उहाँको अर्थमन्त्रीको पुरानो जुन उहाँको कार्य गर्ने शैली छ उहाँले सकारात्मक सन्देश दिन प्रयास गर्नुभएको छ। यसभन्दा पहिले पनि उहाँको कार्यकालमा धेरै आलोचना भएका होइनन्, तर त्यति बेलाभन्दा अहिले चुनौती धेरै छन्, धेरै चुनौती छन्। किनभने यो जुन थापिरहेका जुन आर्थिक मुद्दाहरूलाई यो पटक पटक हिजो नै तपाईँले एउटा फ्रान्सको पत्रिकाले एउटा आर्टिकलै लेख्यो नेपालको बारेमा, यो चाहिँ अस्थिरताको एकदम उदाहरणीय राजनीतिक प्रणाली भनेर नेपालको राजनीतिक प्रणालीलाई अस्थिरताको एकदम ज्वलन्त उदाहरण
होइन, सबभन्दा बढी अस्थिर हुने देश, राजनीति स्थायित्व नभएको देश नेपाल भन्यो विश्वले। अब त्यो भन्न किन डराउने?
नेपाल भने त्यो एकदम। त्यस कारणले त्यो अवस्थामा यो जुन जति पनि हाम्रो जहिले पनि राजनीतिले मात्रै प्राथमिकता पायो, राजनीतिक दलले राजनीति कोरा राजनीतिले मात्रै प्राथमिकता पाएको हुनाले माननीय विष्णु पौडेलको पहिलेको कार्यकालमा अर्थतन्त्रले केही सुधार लिन्छ भन्ने उहाँको जुन पुरानो छाप छ, त्यो कारणले यी अहिलेका थापिरहेका मुद्दालाई चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ भने धेरैले आशा गरेका छन् र जहाँसम्म लाग्छ उहाँले धेरैचोटि अर्थमन्त्री हुँदा हासिल गर्नुभएको जुन अनुभव छ र विज्ञहरू परिचालन गर्न सक्ने उहाँको जुन क्षमता छ, राजनीतिक क्षमता छ, त्यसले गर्दाखेरि हामीले चाहिँ आश गरौँ एउटा सकारात्मक रिजल्ट आउँछ।
होइन, आश गरौँ अब परिणाम कस्तो आउँछ हेर्न बाँकी छ। अब ऊर्जा मन्त्री हुनुभएको छ दीपक खड्का र बङ्गलादेशसँग अब सम्झौता हुँदैछ साउन 13मा, पिपिए हुँदैछ। अब हामीले बिजुली त बेच्नु छ, बिजुलीहरू त सक्छौँ होइन बेच्न?
अब यसो अब अस्ति राति मात्रै तपाईँलाई यो गएको 2 दिन अगाडिको राति मात्रै नेपालको करिब करिब 1000देखि 1200 मेगावाट विद्युत खेर गइरहेको थियो रातिको समय। अहिले विद्युत खेर गएको अवस्था थियो। त्यस कारणले जुन यो खपत नहुने बेलामा, बर्खाको बेलामा जुन हाम्रो विद्युत खेर गइरहेको छ, त्यो विद्युतलाई सर्वप्रथम त हामीले हाम्रै उद्योगहरूमा, सिमेन्ट उद्योग, फलामका जति धेरै ऊर्जा चाहिने उद्योगमा कसरी प्रयोग गर्न सक्छौँ त्यो पाटो हेर्ने, अनि हामीलाई खपत बाँकी रहेको ऊर्जा हामीले निर्यात गर्नै पर्छ। किनभने युरोप हेर्नुहोस्, नर्वेले गर्छ, स्विडेनले गर्छ, सबै देशले आफूमा बढी भएको ऊर्जा बेचेर केही आर्थिक जोग गरेका हुन्छन्। सर्वप्रथम हामीले घरायसी खपत गरौँ, एलपिजीलाई चाहिँ कम गरौँ, आयात कम गरौँ, त्यसपछि हाम्रा उद्योगहरूलाई अलिकति सस्तोमा बिजुली दिउँ ताकि नेपालको उत्पादन प्रतिस्पर्धी होस् र हामीले आयात प्रतिस्थापन गर्न सकौँ र बाँकी रहेको विद्युत हामीले छिमेकी बजारमा भारत, बङ्गलादेश त्योभन्दा पर पनि हामीले बेच्ने प्रयत्न गर्नुपर्छ र यो कार्य पहिलेदेखि आएको छ र आशा गरौँ ऊर्जा क्षेत्रकै केही अब अनुभव हासिल गर्नुभएको अहिले ऊर्जा मन्त्री हुनुभएको छ, उहाँले यो क्षेत्रमा यो जुन निरन्तरता दिएर थप नीति कानुनहरू निजी क्षेत्रलाई थप सबल बनाउने नियमहरू लिएर आउनुभयो भनेदेखि ऊर्जा क्षेत्रमा अवश्य पनि थप सफलता हासिल गर्न सकिन्छ।
Thank you so much Govinda Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
हवस्।